दिउँसै हेटौडा बजारमा लुटपाट। हेटौडा 4 पारिजात पथमा दिन दहाडै एक महिला लुटिए। आँखा झिमिक्क 1 लाख नगद सहित सुन गायब।
अर्को छ नि त्यो रातो ज्याकेट लाउने, यो मान्छे धेरै ठुलो शङ्का छ यो मान्छेमा है त। हेर्नु है, यही मान्छे पनि हो, यो दुईजना हो है। मान्छे यही हो है। यो मान्छे यस्तोमै अब आमा र त्यो अर्को मान्छे पनि आउँछ कि,
हेर्दै हेर्दै आएको छ
त्यही मान्छे हो कि, हेर्नु त, यही मान्छे हो, अगाडि जाने मान्छे त्यही हो। मान्छेहरूले यहाँबाट यसरी गएको छ यार।
सुन्यो भने चाहिँ गएन नि त, नत्र हामीले आएर। के गर्दैछु? ए हो, त्यो मान्छेले चाहिँ लुट्ने खोज्ने अलिकति। ए। हजुर। आमा हो र? अनि हो त नि, कुकुर भन्छ, कुकुर आमा भन्छ यार, लामखुट्टे आमालाई। आमा, कुकुर आमा। ए। माथिको त। ए, मम्मीले पुऱ्याउनु ल्याउने भन्नुहुन्थ्यो आज बेलुका शान्तिदी होइन त्यो अमेरिका बस्ने रे, त पनि आइज भन्नुभयो। अनि बेलुका त्यतै आउने कुरा भयो कि म तपाईँलाई हजुर आएको आउँदैछ।
रूपमाया पाखरिन।
तपाईँको नाम?
हजुर।
रूपमाया पाखरिन।
हजुर।
ठेगाना तपाईँको?
देवजर शिखर कटेरी।
कटेरी। हाल बागमती?
बागमती 9 होला अहिले।
बागमती है। अनि जुन यो आजको घटना भइरहँदाखेरि तपाईँ के छ, कतै पहिले सम्पर्कमा आउनु भएको कि कतै केही कामले विशेषले यता हेटौडा आउनु भएको कि?
हजुर। म बिहे उता ठोडीमा बुवा बिरामी भएर, सिरिस्तै बिरामी भएर आएको थियो। एक्लै बाइकमा आएर शान्तिपुर डाँडामा चढेर अनि त्यहाँबाट सोमुमा आएको। सोमुबाट आएर यहीँ सोमु स्टेसनमा बसेर त्यहाँदेखि फापरबारी बसबाट गयो। त्यहाँ अलिकति
सुमोबाट चाहिँ सुमो कहाँबाट चढ्नु भएको तपाईँ?
शान्तिपुर डाँडाबाट।
शान्तिपुर डाँडाबाट चढ्नु भएको।
हजुर।
अनि कहाँ ओर्लिनु भयो?
अनि ऊ यहीँ सोमु पार्क छ नि,
ठ्याक्कै सुमो भनेको हाम्रो कान्ति राजपथ ओम भवन अगाडि होइन? ओम भवन अगाडि
त्यहीँ। अनि एक्लै क्रस गरेर गएर अलिकति खाना खाएर जाउँ भन्दाखेरि त्यही बसबाट पुग्नु पुग्नै लाग्दाखेरि चाहिँ, एकजना पहिला देख्यो, पछि एकजना, अनि त्यो आएर त्यतै बस्यो।
तपाईँ
अनि त्यो कालो जागिर लाउने मोटेले चाहिँ बस्न आमा बस आऊ यता भन्यो। अनि मलाई हतार छ बाबु, केलाई होला भनेको त, आउन आऊ यो बाबुलाई समस्या भयो अरे, के समस्या होला छैन।
के पहिले जानुवाला मान्छे हो कि एक्कासी आएर तपाईँलाई त्यस्तो के छ पछाडि तपाईँलाई त्यो त्यहाँ पुग्निरहनु भन्दा पहिले कतैबाट तपाईँलाई फलो भइरहेछ उनीहरूलाई त्यो कतै देखेको जस्तो केही गाडीमा आइरहँदाखेरि तपाईँ?
एक्कासी आएर मलाई केही थाहा छैन त्योहरू, मैले पछाडि अगाडि पनि हेर्दैन है।
हजुर हजुर
मेरो आफ्नै तालले सधैँ हिँड्छ, फेरि म ठोडीमा माइत सधैँ हिँड्छ, पैसा पनि सधैँ बोक्छ, सुन पनि सधैँ लाउँछ, एक्लै हिँड्छ।
हजुर।
अनि आज त बुवा त सिरिस्तै बिरामी छ अरे भनेर आ जाउँदा त जाउँ भनेर बुहारी एउटा नाति एउटा चाहिँ छोरी राखेर यो छोरीलाई पतिभारको छोरीलाई घरमा आउनु भनेर अनि म एक्लै आयो। अनि आएपछि 81 फापरबारी बस पारा पुग्नु पुग्नु लाग्दाखेरि
सङ्गम चोक भनेपछि सङ्गम चोक
सङ्कम चोकभन्दा अलि बस पारा पुग्न लाग्यो, अलिकति तल।
अलिकति तल।
अनि बस न आमा बस भन्यो। अनि किन होला भनेको, मलाई हतार छ भन्दा भन्दै आऊ कि आऊ रे। अनि एकजना बाबुलाई समस्या परेछ अरे, मैले चाहिँ 1-200 सायद मागेको होला।
ए सुरुमा चाहिँ तपाईँलाई समस्या पर्यो भनेर
त्यो भाइलाई चाहिँ समस्या परेछ अरे। अनि यता आउन यता आऊ, यो भाइले डलर ल्याएको रहेछ साट्ने भन्यो। अनि हुन्छ नि त, कहाँ पुग्नुपर्छ, ऊ यहाँ ठुलो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ साट्छ होला भन्यो मैले आज।
ए तपाईँले ए सुरुमा चाहिँ तपाईँले उहाँ उनीहरूले चाहिँ हामीलाई डलर साट्नलाई अप्ठ्यारो छ तपाईँले साटिदिनु भने कि एक्कासी तपाईँले के हो खास उनीहरूले भनेको चाहिँ के हो त खास
उनीहरूले चाहिँ अब डलर साटिदिनु रे।
एकैचोटि?
अनि उहाँले साटिहाल्छ नि भनेको त उहाँको पासपोर्ट छैन रे, मेरो पासपोर्ट छ भन्यो कि त्यो एकजना मोटे मोटेले चाहिँ।
ए
अनि तपाईँको भए त साटिदिए भइहाल्यो नि भनेको त होइन, मैले धमाधम म भर्खर साउदीबाट आएको, धमाधम के साट्नु, मेरो आमाकोबाट पनि साट्नु भन्छु म पहिला म गएर आउँछु ब्याङ्कमा,
ए मतलब तपाईँलाई उसले आमा बनाएर ब्याङ्कमा लाने भयो, आमा बनाएर।
ब्याङ्कमा लाने रे। अनि तपाईँलाई पर्सेन्ट 1500 जति दिन्छु रे।
ए तपाईँलाई पर्सेन्ट दिन्छु भन्नुभयो।
अनि आउँदा आउँदै रिक्सामा यतातिर कहाँतिर छोडिदियो। अनि त्यहाँबाट लु यो डलर चाहिँ नदेखिकन तपाईँको ब्यागमा हाल्नु, तपाईँको ब्यागमा भनेर यसरी हाल्नु रे, मेरो ब्यागमा हाल्यो।
हजुर तपाईँको ब्यागमा हाल्नुभयो।
त्यहाँदेखि त तिनजनै उभिएर बस्यो। त्यहाँदेखि त कानमा हात हुल्यो। यो दिइसकेपछि त
तपाईँले यो चाहिँ दिनुभन्दा अगाडि उनीहरूले के भनेको थियो तपाईँलाई यो डलर साट्न जाँदाखेरि यो पैसाहरू लिनुपर्छ तपाईँसँग, तपाईँको क्यास पनि लग्यो भन्ने कुरा छ, त्यसमा चाहिँ कसरी तपाईँले यो क्यास चाहिँ त्यो के उसमा उनीहरूले साट्नेको हिसाबले लिएको हो कि केही यो चाहिँ अहिले तपाईँ राख्नुहोस् अनि यो डलर साटेपछि फिर्ता दिउँला भन्ने हिसाबले कसरी खास के भएको थियो?
खोइ यो डलर साट्नुपर्छ है तपाईँले, मैले त्यहाँ ब्याङ्कमा अब पासपोर्ट दिइराख्यो भन्नेसम्म चाहिँ थाहा छ।
हजुर हजुर हजुर
अनि त्यहाँबाट कानमा अलिअलि दुख्ने थाहा छ है।
हजुर।
अनि मलाई जाऊ पनि भनेछ, यता पनि आएछ म,
ब्याङ्कतिर आउनुभयो?
यतातिर नै आएछ, डलर साट्नुपर्छ भनेर पहिल्यै भन्यो उसले, त्यहीँ भन्यो कि बस बारकमै,
ए बस पार्क उता फापरबारी बस पार्कमै भयो।
फापरबारी बस बारकभन्दा अलि यता यतै यता यतै आउँदा आउँदै भन्यो।
तपाईँहरू त्यहाँबाट के यता जुन पुराञ्चल यता अजर अमर रोड आउनुभएको रहेछ, अनि त्यसमा के तपाईँहरू रिक्सा चढेर आउनुभयो कि मयुरी चढेर?
मयुरमा चढेर आएको, मयुरमा चढेर तिनैजना त्यो मोटे र हामी त्यो तिनैजना चढ्यो त्यहाँ, तिनैजना चढेर यतातिर फाल्यो, बस बस भन्यो।
मयुरमा चढेर तिनैजना चढ्नु भयो कि तपाईँ?
उसले 90 रुपियाँ पैसा दिएको पनि थाहा छ।
हजुर।
त्यहाँदेखि चाहिँ उसले यो डलर चाहिँ तपाईँको झोलाभित्र हाल्नु भन्नेसम्म थाहा छ मलाई।
ए उसले चाहिँ यो
यो डलर हाल्नु, यो एकजना यस्तो बाबुले चाहिँ उसको प्याकेटबाट निकाल्ने रहेछ, अनि यो हजुरलाई दिनु है ल भन्ने रहेछ। अनि तपाईँ जस्तो मोटे मोटेले चाहिँ मलाई झोलामा हाल्नु भन्यो। अनि हालिसकेपछि त्यहाँदेखि मेरो कानमा हात हुलिहाल्यो उसले, हात हुल्यो, त्यो मोटेले हात हुल्यो, यताउता सबै हुल्यो। अनि म के भएर बसेको नि, उता जाऊ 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 पैसा साट्नु भनेको पनि सुन्यो आज अलिअलि। त्यहाँदेखि यता आएछ अरे, यताबाट त्यता गएछ। त्यहाँदेखि म खोइ के भयो के भयो कान पनि सुनेन, अनि टाउको दुखेको जस्तो।
केही सुँगाइदिएको थियो कि
के कस्तो के तपाईँलाई के खानेकुरा के यस्तोहरू के हो खानेकुराहरू चिसोहरू जस्तो
खानेकुरो दिएन, यही हो, यो यसरी
यसरी नाकतिर कतै मुखतिर यसरी दिएको थियो,
के नाकतिर
यसरी दियो मलाई, यसरी
नाकतिर नाकतिर नाकमा
नाकतिर?
यसरी दियो, यसरी दियो।
पर्ने गरी
अनि छिटो ब्यागमा हाल्नुहोस् लिनुहोस् भन्यो। अनि तपाईँ जानुभन्दा अनि मलाई केलाई लाउनु पर्यो त भन्यो कि।
थियो होला कि त्यो।
अनि त्यहाँबाट यताउता यता पनि आइसरे भन्छ, ब्याङ्कमा जाऊ जाऊ भन्यो।
ए तपाईँ चाहिँ ब्याङ्कमा निस्किनु भयो त्यसपछि पैसा साट्न।
त्यहाँदेखि त खोइ
अनि तपाईँलाई चाहिँ तपाईँको पैसा र त्यो लुट्यो भनेर अनि पछि कतिखेर चाहिँ तपाईँले थाहा पाउनुभयो? तपाईँले यो यसमा चाहिँ के रहेछ, पैसा के कस्तो रहेछ भनेर कतिखेर खोलेर हेर्नुभयो तपाईँले?
खोलेन।
त्यो अझ पनि खोल्नु भएन तपाईँ?
खोलेन।
अनि भनेपछि तपाईँलाई मेरो पैसा चाहिँ अब लगेको रहेछ भनेर चाहिँ तपाईँ के ब्याङ्कमा पुगेर फर्किँदाखेरि थाहा पाउनुभयो कि?
अनि ब्याङ्कमा पुगेर फर्केर यहाँ बसेर कानमा टट्टाको जस्तो पनि भयो।
हजुर
अनि झिस्याङ्ग भयो कि मलाई।
हजुर हजुर।
अनि त्यो दुईजना त मेरो सामान्य उभिएर बसेको थियो, त्यो दुईजना पनि छैनछ। अनि यस्तो गरेर कानमा सुन पनि छैन। अनि ब्यागमा पैसा पनि, पैसा दिएको पनि थाहा छ अझ।
तपाईँ आफैले लिनुभयो
पैसा ल्याऊ खै कति छ पैसा भन्यो। पैसा पनि
पैसा कति कति पैसा लानुभयो, कति सुन कति थियो?
हजार हजारकै 1 लाख थियो त्यो पैसा चाहिँ।
सुन पैसा चाहिँ 1 लाख थियो। अनि सुन चाहिँ
सुन 1 तोला 8 लाख थियो यहाँ, रिङ
त्यो कानबाटै रिङ निकालेको।
निकालेको। अनि त्यहाँदेखि चाहिँ कान पनि सुने नसुनेको जस्तो के हो के हो, अब हुरी बतासले लागेको जस्तो भयो कि, त्यस्तो भयो कि मलाई चाहिँ।
तपाईँलाई कुन अवस्थामा थाहा भयो त तपाईँ लुटियो भनेर? कुन बेला थाहा भयो तपाईँलाई?
अब एकछिन पछि के आधा घन्टा जस्तो पछि
कसरी थाहा भयो तपाईँलाई म लुटियो भनेर?
त्यो बेला
म कहाँ आइसकेँ त भनेको जस्तो भयो। अनि यसो हेरेको त कानमा ठुलो यार्लिङ थियो, त्यो पनि छैनछ है। त्यो मान्छेहरूले हात हुलेको जस्तो पनि लागेको थियो यहाँ। पहिला चाहिँ डलर दिए कि डलर राख्नु रे। अनि त्यहाँदेखि त अहिलेसम्मै रिङ्गटा लागेको चाहिँ हराएको छैन, होसहरू चाहिँ आएको जस्तो, ज्वरो आएको जस्तो त्यस्तो छ।
अनि तपाईँले यो थाहा पाउनु भएपछि चाहिँ कसलाई खबर गर्नुभयो सुरुमा?
कसैले भनेन, म त्यहीँ बस्यो, त्यहीँ बस्यो, त्यहीँ बस्यो।
त्यहीँ बस्नुभयो हो। अनि पछि के कोही चिनजान भएको कि तपाईँले कसरी त्यसपछि केही टाइम
अनि त्यही बेतिनीको मान्छेहरू पनि यता हिँड्ने रहेछ त्यो। अनि यो आइमाईको यस्तो भयो यस्तो भयो भनेर त्यहाँको बच्चाहरूले भन्यो, हल्ला हुँदै भयो।
त्यसपछि हल्ला हुँदै
अनि म चाहिँ त्यहीँ बस्यो। अनि एकछिनपछि छोरी पनि पतिघरबाट आइपुगेछ। अनि जेठाज्यूको छोराहरू, यहाँको छोरीहरू एकछिनमै देखेछ कि त्यहाँको मान्छेहरूले।
विश्वास चाहिँ के तपाईँको?
खोइ अब म यत्रो वर्ष भयो म एक्लै हिँड्छ, म एक्लैले पैसा पनि बोक्छ, अहिलेसम्म त्यस्तो छिटो आउन आन्टी भनेर पछाडि नै कोटाएको उसले त्यहीँ उतै सङ्गम चोकभन्दा अलि माथि, बस पार्कभन्दा अलि यता त्यो पसलहरू छ नि, त्यहीँबाट कोटाएको। त्यहीँदेखि चाहिँ म लाटो भएछ। अब उसले मयुरमा चढ भन्दाखेरि पनि चढ्ने, आफ्नो बाटो नगएर होइन। अब उसले पैसा साट्नु, डलर साट्नु छ, तपाईँले सँगै साट्नु, उहाँले पनि साट्नु, पर्सेन्ट दिन्छ भनेको पनि थाहा छ। त्यहाँदेखि चाहिँ मलाई हतार छ भने पनि एकछिनमै एकछिनमै भन्छ उसले है। अनि त्यहाँदेखि चाहिँ मलाई यो रुमाल दिएकोदेखि चाहिँ कानमा अलिअलि रात अहिलेसम्म पोलेको छ, पोल्नु चाहिँ उसले झन्नै कसेरै बटार्यो कि बटार्नु नि। त्यतिखेर चाहिँ आ दुख्छ दुख्छ भनेको जस्तो थाहा छ। त्यहाँदेखि चाहिँ बिर्सेछ मैले।